अब उहाँले गल्ती गरेको गल्ती प्रमाण भेट्यो भने र प्रमाण भेटेर उहाँलाई धरोटीमा छोडेको हो। प्रमाण नभेटेको भए उहाँलाई धरोटीमा छोड्नुहुन्न थियो होला। तर उहाँले धरोटीमा मुद्दा गर्दा गर्दै पनि अहिले एउटा देशको उपप्रधान भएको मान्छे, गृहमन्त्री भएको मान्छे एकैचोटि यति हतार गरेर न्यायालयले त्यति छिटो गर्नुपर्ने थिएन।
उहाँलाई भने जसरी पनि थुन्ने उद्देश्यमा लाग्यो र प्रहरीका उच्च अधिकारीले नै अन्तिम इच्छा सोध्नु जस्ता क्रियाकलापले सरकारको नियत र प्रहरीको गैर व्यावसायिकता मात्रै प्रस्ट्याएको छैन, कानुनी शासनकै।
सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्न पर्दछ। त्यसै कारण नेकपा एमाले सरकार बनाऊ सरकार बचाऊ भनेर कराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ। हामीले 70को चुनाव भन्यौँ, 74को चुनाव भन्यौँ, 79को चुनाव भन्यौँ र 84को चुनाव भनिरहेका छौँ।
पूर्व राज्यमन्त्री पूर्णबहादुर तामाङले चाहिँ यस्तो गम्भीर कुरा खोल्नु भएको छ रवि लामिछानेको। उहाँ चाहिँ प्रधानमन्त्रीको रौघरमा रहने व्यक्ति हुन्। उहाँले चाहिँ यस्तो गम्भीर कुराहरू चाहिँ खोल्नु भएको छ। उहाँले चाहिँ सहकारीको ठगी नगर्नु भए भए उहाँ चाहिँ अहिले कारागार जेलमा चाहिँ हुनु हुँदैन थियो भनेर चाहिँ यस्तो गम्भीर कुरा चाहिँ खुलासा गर्नुभएको छ। धेरै व्यक्तिहरूले चाहिँ मन्त्री भएको बेला चाहिँ किन नबोलेको, अहिले मन्त्री पद चयित भइसकेपछि के खान बोलेको भन्ने चाहिँ रिसाइ पनि रहेका छन्। यो क्लिप हेर्नुहोस्।
रवि लामिछाने गल्ती कमजोरी हो कि जबरजस्ती चाहिँ जङ्गी शासन लगायो कि? अब उहाँले गल्ती गरेको गल्ती प्रमाण भेट्यो भने र प्रमाण भेटेर उहाँलाई धरोटीमा छोडेको हो। प्रमाण नभेटेको भए उहाँलाई धरोटीमा छोड्नुहुन्न थियो होला। तर उहाँले धरोटीमा मुद्दा गर्दा गर्दै पनि अहिले एउटा देशको उपप्रधान भएको मान्छे, गृहमन्त्री भएको मान्छे एकैचोटि यति हतार गरेर न्यायालयले त्यति छिटो गर्नुपर्ने थिएन। गलतै भएको त मैले भन्नु म त्यो चाहदिनँ। रवि लामिछानेको कुरालाई म अगाडि बढेर यहाँहरूसँग म फेरि कुरा राख्ने मौका।
सांसदमै डिपी अर्यालले चाहिँ यस्तो कुराहरू पनि खुलासा गर्नुभएको छ। प्रहरीले गैरकानुनी रूपमा चाहिँ रवि लामिछानेलाई पक्राउ गरेको र यस्तो हुनु हुँदैन थियो भन्ने कुरा समेत उहाँले चाहिँ सांसद सदनमा चाहिँ यस्तो कुराको खुलासा गर्नुभएको छ। यो क्लिप पनि हेर्नुहोस्।
पक्राउ पर्नुभएका लामिछानेलाई 25 गते मात्र जिल्ला अदालत रूपन्देहीमा उपस्थित गराएर थुनुवा पुर्जी दिएकाले उहाँको 2 दिन 3 रातको हिरासत बसाई स्वत अवैध।
मान्य सदस्य यहाँको निर्धारित।
तर सरकार उहाँलाई भने जसरी पनि थुन्ने उद्देश्यमा लाग्यो र प्रहरीका उच्च अधिकारीले नै अन्तिम इच्छा सोध्नु जस्ता क्रियाकलापले सरकारको नियत र प्रहरीको गैर व्यावसायिकता मात्रै प्रस्ट्याएको छैन, कानुनी शासनकै धज्जी उडाएको छ। हामीमाथि प्रतिशोध र नियतवश आक्रमण भएकाले यस्तो बेला हाम्रो अलिकति आक्रामकता स्वाभाविक पनि हुन्छ। कानुनले निर्धारण गरेका आधारभूत कागजात र अदालतको आदेश समेत नलिई घर प्रवेश गर्नु, सभापति लामिछानेले मागेपछि मात्रै ढिला गरी पक्राउ पुर्जी दिनु, उच्च अदालतले समेत आदेश गरिसकेको मुद्दामा अनुसन्धानका लागि भन्दै पक्राउ गर्नु, हाम्रो सभापति रवि लामिछाने माथि साधिएको राजनीतिक प्रतिशोधलाई दर्ज गराउनै पर्छ।
कङ्ग्रेसका महामन्त्री गगन थापा भन्नुहुन्छ, हामी चाहिँ बाध्यताले यो सरकारमा बसिरहेका छौँ, यस्तै पर्यो भने हामी निस्किन पनि सक्छौँ भन्ने कुरा चाहिँ उहाँले खुलासा गर्नुभएको छ। यो क्लिप हेर्नुहोस्।
हामी पर्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। हामी सरकारमा बस्ने नबस्ने सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त। हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानु भएन। मैले यो सरकारको कुरा मात्र गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल। हाम्रा सर्टेन कुराहरू छन्, ती हाम्रा फन्डामेन्टल कुराहरू, अनकम्प्रोमाइजिङ हुन्छ हाम्रो कुरा। अघि मैले समस्याको कुराहरू गरेँ, हामीले समाधान पनि दिनुपर्छ। हामी नेपाली कङ्ग्रेस पार्टी आज हाम्रो बाध्यता छन्, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ, हामीले भन्न सक्नुपर्छ।
विद्या भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिइसकेपछि अहिलेको समयमा चाहिँ रघुजी पन्त चाहिँ शिक्षा मन्त्री बन्नुभएको छ। उहाँले चाहिँ शिक्षकहरूको मागलाई लिएर केही कुरा भन्नुभएको छ। उहाँको यो कुरा पनि सुनि नै हाल्नुहोस्।
भर्खर त मन्त्रालयमा प्रवेश गरेको छु। यो समस्याको बारेमा जानकार त छु, तर मन्त्रालयको प्रशासनका अधिकृतज्यूहरूले, अरू विभिन्न साथीहरूले जुन प्रकारले वार्ता गरिराख्नु भएको छ, म उहाँहरूलाई त्यसको लागि धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ त्यो सबै विषयमा मैले राम्रै जानकारी लिइसकेको छैन। त्यसबारेमा राम्रै जानकारी नलिकन मैले त्यसबारेमा विचार व्यक्त गर्नु त्यति उपयुक्त हुँदैन। यो विषयहरूमा पहिला जानकारी लिउँ, यहाँ भइरहेका प्रयत्नहरूको बारेमा सबै बुझौँ, त्यसपछि आफ्नो विचार बिस्तारै व्यक्त गरौँ न। अब त बोल्ने भन्दा काम गर्ने। म वार्ताबाट समस्याको समाधान गर्ने प्रयत्न गर्छु। मेरो सम्पूर्ण ध्यान त्यसमा केन्द्रित हुनेछ। अहिले भन्ने कुरा यति नै हो। धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली भन्नुहुन्छ सरकारको बारेमा चिन्ता लिनु हुँदैन, चुनावको बारेमा चाहिँ चिन्ता लिनुपर्छ। उहाँले के पनि भन्नुभएको छ कि हामीहरूलाई गालीको ओहिरो आउँछ, त्यो चाहिँ सबै भ्रम छर्ने कुराहरू चाहिँ पेड व्यक्तिहरूले गरे, पेड गरिसकेपछि धेरैले सामाजिक सञ्जालहरूमा भ्रम छर्दै अन्यथा गाली गरेको चाहिँ उहाँले दाबी गर्नुभएको छ। भाषण मात्रै, यो भाषण मार्फत यो क्लिप हेर्नुहोस्।
अनुशासनहीनतातर्फ धकेल्न खोज्ने र युवा पङ्क्तिलाई वर्ग ल्याउन खोज्ने प्रयास भइरहेका छन्। युवा आफ्नो साथमा छ भनेर धाक लगाउने र भ्रम छर्ने त्यस प्रकारका प्रयास भइरहेका छन्। केही मानिसहरूलाई विभिन्न सामाजिक सञ्जालमा खटाएर पेड मान्छेहरूबाट, केही मान्छेहरूबाट देशभरि भ्रम फिजाउने प्रयास भइरहेको छ। त्यसकारण हामी यस्ता कुराहरूमा सचेत र सजग रहन। त्यसै कारण नेकपा एमाले सरकार बनाऊ सरकार बचाऊ भनेर कराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ, हरेक कुरामा हरेक दिन सरकार जान्छ, सरकार जान्छ, सरकार जान्छ भनेर भन्न थालेका छन्। लोकतन्त्रमा सरकार लामो समयलाई बन्दा कति समयका लागि बन्छ? 5 वर्षका लागि। अनि यो तानाशाही त होइन, अधिनायकवादी व्यवस्था त होइन कि 50 वर्षका लागि कसैको वंशको शासन हुन्छ, 100 वर्षका लागि हुन्छ, 250 वर्षका लागि हुन्छ, 104 वर्षका लागि हुन्छ भने जस्तो हामीले भनेको स्थिरता, लोकतान्त्रिक स्थिरता। हामीले लोकतन्त्र ल्याएपछि पनि पटक पटक हाम्रा अधिकारहरू राजशाहीले खोज्ने, फेरि देशलाई पछाडि फर्काएर अन्धकार युगतिर धकेल्ने ती कामहरू पटक पटक भए। तिनीहरूका विरुद्ध हामीले बलिदानपूर्ण सङ्घर्ष गर्यौँ, त्याग गर्यौँ। अनेक जेल नेल, भूमिगत निर्वासन, अनेक प्रकारका यातना र कठिनाइहरू तिनीहरू झेल्दै सङ्घर्ष अगाडि बढायौँ र सफलतापूर्वक आज यस ठाउँमा आइपुगेका छौँ।